विभिन्न सङ्घर्षलाई तोडेर अघि बढ्नुपर्ने, आफूले जीवनलाई कतिलाई पछि पार्नुपर्ने, जीवन जिउने क्रममा कति धेरै पीडा मनमा लुकाएर पनि बाहिरी रूपमा हाँस्न सक्नुपर्ने, एउटा आफैमा सक्षम हुन नसक्दा उसको आसमा बाँच्नुपर्ने मेरो अनगिन्ती सपनाहरू आखिर बिस्तारै बिस्तारै एकाएक खरानी हुन पुग्यो। यसरी सुरु हुन्छ मेरो जिन्दगीका सङ्घर्षका कथाहरू। मेरो बाल्यकाल एकदमै रमाइलो थियो। ठुलो परिवारमै भए तापनि मलाई सबैले माया गरेर प्याउली भइसकेकी थिएँ। मेरो परिवारमा 3 जना दाई र 4 जना दिदी हुनुहुन्थ्यो। घरकी कान्छी छोरी भएर होला मैले जे माग्दा पनि दिनुहुन्थ्यो। मेरो हर चाहना इच्छा पुरा गरिदिनुहुन्थ्यो। म सानोमा जिद्दी पनि थिएँ रे। सानोमा म स्कुल जान नमान्दै धेरै रुन्थेँ रे र जान्न भन्दा मलाई हुन्छ आज नजाऊ न त, तर भोलिदेखि जान पर्छ नि भन्नुहुन्थ्यो रे। समय सँगसँगै म पनि ठुली हुँदै गएँ। म 18 वर्षकी हुँदा कक्षा 8मा थिएँ। मेरो पढाइ धेरै राम्रो थियो। मेरो रिजल्ट 8सम्म पुग्दा फर्स्ट भन्दा कमको कहिले पनि रिजल्ट नै आउँदैन थियो। कक्षा 8 को जिल्ला स्तरीय परीक्षाको चाहिँ मलाई धेरै डर थियो, तर पनि मेरो रिजल्ट फर्स्ट डिभिजनकै आएछ। यतिकैमा मेरो कक्षा 9मा पवन भन्ने साथीसँग भेट भयो। ऊ हाम्रो स्कुलमा नयाँ विद्यार्थी थियो। पवनले मलाई मन पराउँदो रहेछ। मलाई त थाहासम्म पनि थिएन, तर साथीहरूले एकदमै जिस्काउने गर्थे। हुन त पवन रूपमा धेरै राम्रो थियो र उसको पढाइ साथसाथै उसको बानी व्यवहारहरू पनि मलाई असाध्यै मन पर्थ्यो। त्यसै क्रममा पवनले प्रेम दिवस यानि कि भ्यालेन्टाइन्स डे को अवसरमा उसले मलाई मायाको प्रस्ताव राख्यो। मैले पनि उसको प्रस्ताव अस्वीकार गर्न सकिनँ, किनकि म पनि त पवनलाई धेरै माया गर्थेँ। लाग्थ्यो थोरै थोरै डर पनि, किनभने पवन त मेरो पहिलो माया थियो। पवनले मलाई धेरै माया गर्थ्यो र भन्ने पनि गर्थ्यो, यदि तिमीले मलाई छाडेर गयौ भने म त जीवनभरि विवाह नै नगरी तिम्रो पर्खाइमा बस्छु भन्थ्यो। म पनि त जिस्काउँदै भन्थेँ, म त छाडेर जान्छु। उसले मलाई सम्झाउँदै भन्ने गर्थ्यो, प्रतिमा यस्तो कुरा नगर है, मलाई छाडेर गयो भने त कसम मरिदिन्छु। धत लाटा, मैले त मन पो बुझेको त, अबदेखि मर्ने कुरा चाहिँ नगर है। यस्तै यस्तै धेरै कुरा हुन्थ्यो हामीमा। एकले अर्कोलाई शङ्काको दृष्टिकोणले कहिले पनि हेर्दैन थियौँ। हाम्रो माया पनि राम र सीताको भन्दा कम थियो जस्तो लाग्दैन थियो। हामीमा एउटा सानो कुरा पनि लुक्दैन थियो। मलाई पवनको परिवारमा पनि धेरै राम्रो गर्नुहुन्थ्यो। लाग्थ्यो अहिले नै उसको घरमा दुलही बनेर जाउँ जस्तो। म कहिलेकाहीँ मन बुझाउनलाई जिस्काउँथेँ, पवन मलाई तपाईँको घर लैजान हुँदैन? पवन पनि हाँस्दै भन्थ्यो, लान्छु, तर म त नि मागेर लैजान्छु, भगाएर त लग्दिनँ। अनि यसो पनि भन्थ्यो, मलाई नै थाहा छ त कहिले लानुपर्छ भनेर जिस्काउनु पर्छ। 2066 सालमा पवन र मैले एउटै सेन्टरबाट एक्जाम पनि दियौँ। भाग्यले भनौँ या अन्य केही, पवन मेरै अगाडि थियो। एक्जाम पनि सोचेको भन्दा धेरै राम्रो भएको थियो। 2 महिनापछि रिजल्ट पनि आयो। रिजल्ट हेर्दा मेरो फर्स्ट डिभिजनमा अनि पवनको चाहिँ थर्ड डिभिजनमा रिजल्ट आएको रहेछ। पढ्नका लागि मेरो केटिएम जाने कुरा घरमा हुँदै थियो, तर पवन चाहिँ गाउँमै पढ्ने कुरा गर्थ्यो। त्यसपछि पवनले पनि केटिएम जाने भनेको थियो, तर मलाई भुल्न चाहिँ पाउँदैन है भन्दै थियो। मेरो माइला दाई नेपाल प्रहरी हुनुहुन्थ्यो। दाईको कार्यक्षेत्र बिर्तामोड थियो। दाईले पढ्न जानुभन्दा पहिले मलाई भेटेर मात्र जानु बहिनी भन्नुभएको थियो। अनि म दाईलाई भेट्न भनेर बिर्तामोडतिर लागेँ। मलाई त्यही बिर्तामोडमा एकजना चिनेको आन्टीले यता आउँदा बाटो नबिराउनु नि, मेरोमा पनि निस्कनु भन्नुभएको थियो। मैले पनि आन्टीलाई आउँदैछु भनेर कल पनि गरेको थिएँ। यात्राको क्रममा मेरो छेउको सिटमा एक अपरिचित केटा साथी थियो। उसको नाम प्रदीप रहेछ। हल्का गफ गरियो, गाडी पनि रोकियो र ओर्लिने ठाउँ पनि त्यही थियो। मलाई लिनलाई आन्टी आइरहनु भएको रहेछ र हामी गफ गर्दै आन्टीको घरतिर लाग्यौँ।
मेरो पछि पछि प्रदीप पनि आउँदै थियो। मलाई कता कता डर पनि लागिरहेको थियो, कतै मलाई पिछा पो गरिरहेको छ कि भनेर। तर भरे बुझ्दा त प्रदीप त्यही आन्टीको छोरा पो रहेछ। त्यो रात त्यही आन्टीको घरमा बित्यो। म सुतेको रुममा मोबाइल चार्ज गर्ने ठाउँ चाहिँ थिएन र मैले मेरो मोबाइल चार्ज गर्न त्यही आन्टीलाई दिएको थिएँ। मलाई दाइले फोन गर्नुभएछ, तर त्यो कल प्रदीपले रिसिभ गरेर तपाईँको बहिनी र मैले विवाह गरिसक्यौँ, अब हामीलाई छुट्याउने प्रयास नगर्नु भन्दै फोन काटिदियो रे। तर मैले केही भन्न र गर्न सकिनँ। मैले कति रिक्वेस्ट गरेँ तर पनि मलाई फोन नै दिएन। अब घर जाउँ भन्दा पनि फेरि दाइलाई कलमा प्रदीपले यस्तो भन्यो, प्रदीपसँगै बसे भन्दा मेरो सपना अनि पवनको मात्र याद आउँछ। म अब प्रदीपसँग बस्न सिवाय केही छैन। पवनको कल रिसिभ गर्दै म उसको श्रीमान हो, अबदेखि उसलाई कल नगर्नु भन्थ्यो। मेरो उमेर पनि 18 वर्ष मात्र पुग्दै थियो। मलाई पढ्ने कति धेरै रहर थियो। परिवारमा पढ्छु भनेर कुरा गर्दा बुहारीलाई पढायो भने त हामीभन्दा बाठी हुन्छ अनि घरको काम चाहिँ कसले गर्छ, यस्तै यस्तै कुरा सुन्नु पर्थ्यो। अनि मेरो र प्रदीपको विवाह पनि भयो, तर यो मनले भने सधैँ पवनलाई मात्र खोजिरहन्थ्यो। यता प्रदीप त खोइ कस्तो भन्नु, एउटै बानी मन पर्दैन थियो मलाई त। जाँड रक्सी गाँजा चुरोट जे पनि खाने, जुवा तास खेल्ने। उसलाई कहिले घर फर्किनु पर्ने हो भन्ने पनि थाहा हुँदैन थियो। कहिले 2 दिनमा, कहिले 1 हप्ता त कहिले 20-25 दिनमा मात्र घर फर्किन्थ्यो। मलाई लाग्थ्यो म प्रदीपलाई सुधार्न सक्छु जस्तो। ऊ मेरो श्रीमान भएको कारण उसलाई सुधार्न सक्ने साहस ममा थियो। मैले उसलाई सुधार्न धेरै प्रयास गरेँ अनि विदेश नै पठाउन खोजेँ, तर सोचेको जस्तो कहाँ पो हुँदो रहेछ र। मैले सोचेको भन्दा ठिक उल्टो हुन पुग्यो। उसले त मलाई मातेर आएर सधैँ कुटपिट गर्ने र हरकत पो देखाउन थाल्यो। मैले प्रदीपसँग जीवन बिताउने आधार नै भेटिनँ। हाम्रो पहिलो सन्तानको रूपमा छोरा थियो। मैले त्यही छोराको भविष्य सोचेर र पनि मैले प्रदीपलाई कति प्रयास गरेँ, तर पनि प्रदीपको बानी कहिले सुध्रिएन। मैले आफैमा हार खाइसकेकी थिएँ। बेला बेला लाग्थ्यो मरेकै जस्तो, तर पनि मलाई छोराकै असाध्यै माया लाग्थ्यो। मैले धेरै सोचेँ। अन्त्यमा मैले त्यो घर छाड्ने निदो गरेँ। म माइतीमै बस्न थालेँ। मैले प्रदीपसँग डिभोर्स मागेँ भन्दा पनि हाम्रो विवाह दर्ता पनि भएकै थिएन। बिस्तारै छोराको पनि स्कुल जाने समय पनि हुन थाल्यो। छोराको जन्म दर्ता कसरी गरिदिने भन्ने कुराले मलाई धेरै पिरल्थ्यो। मनको पीडा केही गरेर हटाउन सक्ने ममा साहस नै थिएन। मैले 2070 सालदेखि फेसबुक पनि चलाउन थालेँ। त्यति बेला मैले मेरो मन बोलाउने आधारको रूपमा फेसबुक चलाएकी थिएँ। हुन त म त्यति चलाउँदिन थिएँ, जति बेला मनमा मलाई असाध्यै पीडा हुन्थ्यो नि त्यति बेला मात्र चलाउने गर्थेँ। एउटा संयोग भनौँ या अन्य केही मेरो फेसबुकबाटै पवनसँग भेट भयो। उसले मलाई फेसबुकबाटै मेरो मोबाइल नम्बर माग्दै थियो। मैले पनि दिएँ। मैले नम्बर दिएको केही समयपछि पवनले फोन गर्यो र मैले गाली पनि गरेँ। उसले त अझै विवाह पनि गरेकै रहेनछ। त्यो कुरा पनि उसले मलाई सुनाउँदै थियो। पवनले भन्थ्यो, अब पनि तिमीले मलाई छाडेर गयो भने कसम मरिदिन्छु। मलाई पवनले अझै पनि पहिलेको झैँ माया गर्दो रहेछ। मलाई भने चाहिँ खालि छोराको भविष्यको बारेमा मात्र चिन्ता हुन्थ्यो। प्रदीप मबाट कन्ट्याक्ट विहीन भयो। त्यसपछि झनै मलाई पीडामाथि पीडा थपिन थाल्यो। साँच्चीकै प्रदीपले मलाई धेरै पीडा दिइरहेको थियो। प्रदीपको घर जाउँ भन्दा पनि सधैँ मातेर आएर झगडा मात्र गर्छ। आखिर म मेरो ज्यानको सुरक्षा पनि त नहुन सक्छ। जेसुकै होस्, म प्रदीपकोमा जान्न, जे हुन्छ हुन्छ। अब म केही सिप सिक्छु र छोरालाई राम्रो स्कुलमा पढाउँछु। मलाई पवनले दोस्रो विवाहको कुरा गर्थ्यो, तर म केही जवाब दिन सक्दिन थिएँ। मलाई पवनले पछि गएर हेला पो गर्ने हो कि जस्तो लाग्थ्यो। म कसैको भर पर्नुभन्दा आफैमा सक्षम हुने र केही गरेर त्यो समाजमा एउटा आदर्श नारीको रूपमा चिनिने एउटा सपना बोकेर ब्युटी पार्लरको काम सिकेँ र त्यसपछि मैले ब्युटी पार्लर खोलेँ। त्यसमा मलाई आर्थिक सहयोग दाईहरूको थियो। मलाई बहिनीले दुःख पाई भनेर धेरै माया पनि त गर्नुहुन्थ्यो। कमाइ पनि राम्रो हुन्थ्यो। कहिलेकाहीँ त एकै दिनमा 5-6 हजार कहिले 9-10 हजारसम्म पनि हुन्थ्यो। मेरो सपना छोरालाई राम्रो स्कुलमा पढाएर गुणस्तरीय शिक्षा दिन सक्ने भए भने एक किसिमको साहस पनि ममा रहेको थियो। मानिसको जीवनमा साँच्चै धेरै संहार एवं सङ्घर्षको खाँचो पर्दो रहेछ। जीवनलाई कसरी अघि बढाउने भन्ने कुरा पनि समय र परिस्थितिले सिकाउँदो रहेछ। धेरै माया गर्थ्यो भने कहिले मिलन नहुने रहेछ। दुःख लाग्दो विषय त यो बन्यो कि पवनले अझै पनि विवाह नै गरेको छैन। पवनले विवाह नगरेर पहिलेको वचन पुरा गरेको छ। पवनलाई म कति सम्झाउँ विवाह गर्नु भनेर, तर पवनको एउटा मात्रै आउँछ, विवाह गर्छु त तिमीसँग मात्र। समय बित्दै गयो। छोरालाई पनि प्रदीपले लिएर गयो। छोराको माया लाग्दा लाग्दै पनि आखिर मेरो मुटुको टुक्रा मेरो छोराबाट टाढिनै पर्यो। रुँदा रुँदा आँसु पनि रोकिसकेको थियो। फेरि एक्लो जीवन सुरु भयो। पवनसँग बाक्लो कुरा हुन थाल्यो। हामी एकछिन पनि कन्ट्याक्टबाट टाढा भएनौँ। पवनले घरिघरि भन्ने गर्थ्यो, प्रतिमा हामी विवाह गरिहालौँ, फेरि पहिलेको जस्तो मलाई छाडेर जाने होइन, म लिन आउँछु नि भन्थ्यो। तर म नै भन्थेँ, किनकि मैले पहिलो विवाहमा नै धेरै धोका पाइसकेकी थिएँ। त्यसैले यति चाँडै विवाह गर्ने मनै थिएन ममा। जिन्दगीले पनि कति धोका दिन सकेको, मैले आमालाई पनि गुमाउन पर्यो। मेरो जीवनमा प्राप्ति कम हुन्छ, तर मैले धेरै गुमाउनु पर्छ। मेरो चाहिँ भाग्यमा किन यस्तो लेखिदिएको होला? सबै जस्तो हाँसिरहने खुसी हुने सपना त चाहना त मेरो पनि त हो नि। के गर्ने, सायद समयको खेल भनौँ या त भाग्यको खेल, यस्तै नै हुन्छ सधैँ नै। मलाई पवन र मेरो माया अघि बढ्दै थियो र पवनको काकाको छोरा राजुसँग पनि कहिलेकाहीँ गफ हुन्थ्यो। मलाई एक दिन राजुले पवनको बारेमा धेरै कुरा सुनायो। पवन त ताप्लेजुङको रिमा भन्ने केटीसँग बोल्दो रहेछ। मलाई त धेरै शङ्का नै लाग्ने गर्थ्यो। जति बेला कल गर्छु त्यति बेला पवनलाई वेटिङमा भेट्थेँ। के गर्नु, आफू पसलमा बिजी, उसलाई फ्री टाइममा कल गर्दा वेटिङमा, तर पनि म केही भन्दिन थिएँ। मलाई पवनको खुसीमा रमाउने बानी भएर होला सायद, किन हो किन उसको अलिकति पनि मन दुखाउने कुरा नै गर्दिन थिएँ म। न त म नै उसलाई नराम्रो भन्थेँ, न त अरूले नै नराम्रो भनेको सुन्न सक्थे। कसले सुन्न सक्छ र आफूले माया गरेको मान्छेको बारेमा नराम्रो कुरा गरेको। हिँड्ने क्रममा आजसम्म प्राय सबै यात्रामा ठेस मात्र लागेको छ। मनको आगो पनि कति ताप्नु, आफै जलेर खरानी भइसके। जे कुरा सोच्छु र अघि बढ्न खोज्छु कहिले पुरा नै हुँदैन। साँझमा उज्यालोको ठूलो महत्त्व हुन्छ, तर म चाहिँ बाँच्नु मर्नुको केही सार्थकता नै छैन। राजुले कल गर्यो र भन्यो, दिदी पवन दाइले त ताप्लेजुङको केटी भगाएर काठमाडौँ जानुभएछ भनेर सुनायो। फेरि के भयो भयो, आँखाको डिलबाट आँसुहरू धरती चुम्नलाई झर्न थाले। समय बित्दै गयो, तर पनि छोरोको र पवनको माया भने सधैँ मुटुमा रहिरह्यो। म छोरालाई त भुल्न सक्दिनँ नै थिएँ, तर पवनलाई भने चाहेर पनि भुल्न सकिनँ। एक दिनको कुरा हो, मैले फेसबुक अन मात्र गरेकी थिएँ। त्यसको 1 सेकेन्ड पनि नबिती त्यहाँ टपमै एक्सिडेन्टमा परेर पवनको मृत्युको बारेमा फ्रेन्ड्सहरूले पोस्ट गरेको रहेछ। यो संसारमा भगवानै छैन भन्ने अनुभव भयो र मैले सारा कुरा गुमाएँ जस्तो लाग्न थाल्यो। मेरो दिमागले केही पनि सोच्नै सकिन। दैवले पनि मलाई धेरै छल्यो। त्यही भएर मलाई भूत प्रेतको मात्र विश्वास लाग्छ, भगवानको होइन। अब मेरो आश भनेको छोरा मात्र त हो नि। छोरा पनि उसको बाबाले लिएर गयो। प्रदीपलाई फकाएर यतै बोलाउनु पर्यो। मान्न चाहिँ मान्ने हो कि होइन? प्रदीप मान्यो भने त छोरा पनि मसँगै हुन्छ। प्रदीपले पनि मेरो कुरा सहजै स्वीकार गर्नुभयो र मेरो छोरासँग खुसी अनि सुखी भएर बस्न पाएँ। अहिले सम्झँदा लाग्छ प्रदीपले मेरो कुरा स्वीकार नगरेको थियो भने म यो संसारमै हुँदिन थिएँ होला सायद। जे होस्, ढिलै भए पनि प्रदीपले मलाई बुझ्यो, खुसी लाग्छ। प्रदीपको बानी व्यवहारमा परिवर्तन आएछ, पहिलेको भन्दा धेरै बुझ्ने भएछ। अहिले त असाध्यै माया गर्छ उसले मलाई। जीवन भनेको सुख दुःख अनि सङ्घर्षको खेल रहेछ। यस्तै रहेछ जिन्दगी। कहिलेकाहीँ आफूले माया गरेको मान्छेबाट टाढिनु पर्ने र कहिलेकाहीँ आफूले बिर्सिसकेको मान्छेले पनि पूर्ण माया गरेर सबै दुःखहरूलाई भुलाइदिने। यस्तै यस्तै रहेछ जिन्दगी। एकदमै खुसी छु छोरा, म प्रदीप, बस यति।